5000को जिम्मा प्रचण्डले लिनुभएको छ। किन मान्छे मारेर उहाँले त प्लान गरेर सुतेको ठाउँमा पुलिसलाई जिउँदै जलाइदिनु भएको छ, कतिजना मान्छेको लाई त्यसरी नै मार्नु भएको छ भनेपछि उहाँ आतङ्ककारी नभएर को आतङ्ककारी? दुर्गा प्रसाई आतङ्ककारी त? उहाँले त गाडी मात्रै चलाउनु भएको थियो, उहाँले त मान्छे मारेर आउनु भएको हो नि। गणतन्त्रलाई मार्नलाई तरबार नचाहेर जुन एमालेको कार्यकर्ताले काठमाडौँमा तरबार नचाहे त्यो दिन चाहिँ गणतन्त्र पूर्ण रूपमा मरिसक्यो। अब पनि तिमीहरूले सुध्रिँदैनौ भने तिमीहरूको अन्त्य निश्चित छ भनेर भनिसक्नुभयो। यति भनिसक्दाखेरि पनि उहाँहरू सुध्रिनु हुँदैन भनेपछि उहाँले आफ्नो अन्त्य नै चाहनु भएको हो। उहाँहरूको टाउकोमा विनाश छाएको छ। त्यसैले नै एउटा सरकारमा बसेको प्रधानमन्त्रीले कसैलाई मार्छु, कब्जा गर्छु, काठमाडौँमा हात हतियारसहित तरबार बोकेर डान्स गर्न देखाउनुहुन्छ आफ्नो कार्यकर्तालाई र गाउँ गाउँमा मान्छेलाई खुकुरी खुकुरीले हानेर मारिराख्नु भएको छ र उहाँहरूलाई केही पनि कारबाही हुँदैन। र जुन दुर्गा प्रसाई लगायत हाम्रा जति पनि साथीहरूलाई थुन्नु भएको छ,
अहिलेकै आजकै कार्यक्रममा पनि तपाईँकै जो नेतृत्व गरिरहेको थियो उहाँहरू पक्राउ गर्नुभयो। राप्रपा नेपालका अध्यक्ष कोमल थापा लगायतका अरू देशभक्त नेताहरू पक्राउ परेन, के भन्न चाहनुहुन्छ?
रापरवा कमल थापालाई त कस्तो गरेर लगाए कि झ्याङकुटी बनाउँदै लगाए, त्यस्तो गर्नु पाइन्छ?
मैले के भन्न चाहन्छु भनेपछि विनाश छाएपछि मान्छेको टाउकोमा उसले केही पनि देख्दैन क्या।
आउँदैन नि। विपरीत बुद्धि आउँछ,
विनाश आएपछि आफै नै उसको बुद्धि विपरीत दिशामा चल्न थाल्छ र यो विनाश आएको हो भनेर यहीँबाट थाहा हुन्छ।
चल्न थाल्छ,
जुन गणतन्त्रको उहाँहरूले गणतन्त्र 18 वर्ष लागेकै दिनमा हत्या गर्नुभयो नि, त्यो गणतन्त्र दिवसको अगाडिको दिनमा अफ्ताब आलमलाई रिहा गरेर गर्नुभयो, एउटा घाँटी न्याक्नुभयो र त्यसपछि सफल चाहिँ उहाँहरू गणतन्त्रलाई मार्नलाई तरबार नचाहेर जुन एमालेको कार्यकर्ताले काठमाडौँमा तरबार नचाहे त्यो दिन चाहिँ गणतन्त्र पूर्ण रूपमा मरिसक्यो।
मरिसक्यो।
अब आजको आन्दोलन तपाईँको निषेध जुन ठाउँ तोकिएको थियो त्यो ठाउँसम्म पुग्न सकेन। अबको आन्दोलन राजावादीको आन्दोलन कसरी अगाडि बढ्छ? यहाँ तपाईँको आन्दोलनले निर्णायक पक्ष कहिले लिन्छ?
अब महाभारत हुन्छ। महाभारत अगाडिको हामीले शान्ति गर्ने अनेक प्रयास गऱ्यौँ, हामीले अनेक तरिकाले देखायौँ। हामी 15देखि गतेदेखि आन्दोलनमा छौँ। हामी 4 दिनदेखि निरन्तर शान्ति शान्ति भनेर उहाँले लेफ्ट भने लेफ्ट, राइट भने राइट, ब्याक भने ब्याक, अगाडि भने अगाडि, हाम्रो कार्यकर्तालाई पिट्दाखेरि पनि हामी चुप लाएर अगाडि बढिरहेका थियौँ भनेपछि यतिको शान्ति त महात्मा गान्धीले नि गर्नुभएको थिएन होला, बुद्धले पनि गर्न सक्नुहुन्थेन होला। त्यति गर्दाखेरि पनि उहाँहरूलाई भएन। उहाँहरूलाई मान्छे मार्नु नै छ, उहाँलाई दुई तिनजना मान्छेको अझै सिन्दुर पुस्ने नै छ, किनभने उहाँहरूको सोच विचार नै आतङ्ककारी छ। किनभने आतङ्ककारी मान्छेलाई हामीले सत्तामा पुर्याएका छौँ। जो राजाले हाम्रो हक अधिकारको लागि लडिरहेका थिए, हामीले त्यो राजालाई दोषी देखेर आतङ्ककारीलाई सत्तामा पुगाएपछि हाम्रो खुसी जिन्दगी आउँछ भनेर सोच्यौँ क्या। आतङ्ककारीले कहिले पनि सुख कसैलाई पनि दिँदैन भनेर यो हामीले 18 वर्ष भोगिसक्यौँ क्या।
दिँदैन,
आतङ्ककारीको एउटा मात्र मकसद हुन्छ कि आतङ्क फैलाउने, कसरी आतङ्क फैलाउने नै उहाँको मेन मोटिभ हो। अहिले
भनेको अहिलेको यो गणतन्त्र सरकार आतङ्ककारी।
आतङ्ककारी हो,
आतङ्ककारी मान्छेको बोलीबाट नै प्रुफ भइरहेको छ उहाँ आतङ्ककारी नै हो।
आतङ्ककारी त हो नि,
र उहाँहरूले के गरेर आउनु भएको छ?
आतङ्ककारी होइन भनेदेखि
उहाँहरूले मान्छे मारेर त आउनु भएको छ।
तपाईँहरूलाई थाहा होला नि के क्वेसन गरेको त्यस्तो
14 वर्ष जेल के गरेर आउनु भएको? केपी शर्मा ओली 14 वर्ष जेल किन बस्नु भएको? मान्छे मारेर 5000को जिम्मा प्रचण्डले लिनुभएको छ। किन मान्छे मारेर उहाँले त प्लान गरेर सुतेको ठाउँमा पुलिसलाई जिउँदै जलाइदिनु भएको छ, कतिजना मान्छेको लाई त्यसरी नै मार्नु भएको छ भनेपछि उहाँ आतङ्ककारी नभएर को आतङ्ककारी? दुर्गा प्रसाई आतङ्ककारी त? उहाँले त गाडी मात्रै चलाउनु भएको थियो, उहाँले त मान्छे मारेर आउनु भएको हो नि। कसरी आतङ्ककारी उहाँ होइन?
गाडी चलाउन पनि उहाँ मार्छु भन्ने आदेश
अहिलेको
यो आन्दोलन, यो 4 दिनको आन्दोलन शान्ति प्रस्तावको लागि थियो। हामीले मान्छे नमारिकन, कसैको टाउको नफुटाइकन, कोही हस्पिटल नगइकन ल्याउन चाहेको व्यवस्था थियो। तर शान्ति प्रस्तावबाट यो व्यवस्था ढल्दैन, किनभने भ्रष्टले कहिले पनि र अहङ्कारी दुर्योधनहरूले कहिले पनि आफ्नो शासन सत्ता छोड्न सक्दैनन्।
सक्दैन।
त्यही भएर अब हामीले विद्रोह गर्ने, मैले अघि भने अब महाभारत हुनै पर्छ क्या। संसारमा जहाँ पनि राजाले सत्ता छोडेर गएका छन्, जीवित भएका राजा सबैजना सत्तामा फर्किएका छन्। मरेका राजा रसियामा मात्र थिए, उनको समूल नाश गरिएको थियो, त्यही भएर त्यहाँ मात्र फर्किएका छैनन्। नभए स्पेनमा, ब्रिटेनमा लगायत कम्बोडियामा सबैमा राजा फेरि फर्किएका छन्। र यो इतिहास हाम्रो महाभारत र रामायणले पनि देखाएको छ। जसरी राजा रामलाई पनि सत्ताबाट निकालिएको थियो, 14 वर्ष वनवास बसेपछि उहाँ पनि राजा बन्नुभएको थियो।
राजा बन्नुभयो
जसरी 5 पाण्डवलाई सत्ताबाट निकालिएको थियो जुन छलपूर्ण रूपमा, तैपनि उहाँहरू पनि सत्तामा फर्किनु भयो। नेपालमा अब राज संस्था कसैले चाहे पनि नचाहे पनि जसरी पनि राज संस्था फर्किन्छ, यसमा म 100% विश्वस्त छु। यो समयको माग हो। कुनै पनि पावरको टाइम आएको छ भने त्यसलाई कसैले नै रोक्न सक्दैन।
सक्दैन।
जुन कुरा राजा ज्ञानेन्द्रले बुझ्नुभयो, जुन गणतन्त्रको लागि जनताहरू पागल हुनुभयो।
भएको थियो, त्यो गणतन्त्र उहाँले दिनुभयो। किनभने यदि गणतन्त्र नदिएको भए गणतन्त्र जसरी पनि नेपालमा आउँथ्यो। अहिलेको टाइम पनि राज संस्था जसरी पनि नेपालमा आउँछ, तपाईँले चाहे पनि आउँछ नचाहे पनि आउँछ।
त्यसरी नै आउँछ,
त्यही भएर उहाँ हामीले पनि के भनिरहेका छौँ भने राज संस्था नेपालमा आउँछ आउँछ, जनता नमरुन्, अब 17,000 होइन एकजना पनि मान्छे नमरौँ भनेर हामीले यो शान्तिपूर्ण आन्दोलन गरेको हो।
हामीलाई नै हतार छ, हामीलाई नै हतार छ, जान्छ।
यही गणतन्त्रले राज संस्था फर्काइदिने हो कि तपाईँहरूले फर्काउने हो?
हामीले फर्काउने नि के
तपाईँहरूले फर्काउने हो भने म तपाईँलाई प्रश्न गर्छु,
हामीले होइन गणतन्त्रले
तपाईँ कस्तो खालको क्वेसन सोध्दै हुनुहुन्छ?
क्वेसन गरेको
म
तपाईँको क्वेसन के भइरहेको
हामीले
कहाँ हो त्यो?
कि त तपाईँ क्वेसन आएर सोध्न हो?
सुन्नु न, मेरो क्वेसन के, मेरो
हामीले फर्काउने हो नि गणतन्त्र त हामीले फर्काउने हो भाइ। तपाईँले के सोध्नु?
जनताले बनाउँछ, जनताले।
तपाईँ पनि बिकाउवाला हो क्या?
सुन्नु न, मेरो क्वेसन
होइन, ठिक छ, सोध्नु
तपाईँहरू
तपाईँहरू यसरी
होइन, सोध्नु पाउँछ, सोध्नु सोध्नु।
सोध्न पाउँछ, त्यस्तो क्वेसन भएन नि त, त्यो सोध्ने तरिका हो।
प्रश्न
उहाँको तर्क के रहेछ?
ए राम्रो छ, राम्रो छ, तपाईँले रङ क्वेसन सोध्दा हुनुहुन्छ त्यो।
प्रश्नै सुन्नु भएको छैन, रङ म प्रश्न गर्दैछु।
भेरी गुड, सोध्नु सोध्नु सोध्नु, किन होइन? ए भन्नु सोध्नु।
यही गणतन्त्रले
गणतन्त्रले कहाँबाट ल्याउने? क्वेसन त्यस्तै गर्नुपर्छ के, अनि पो त तर्क आउँछ त।
खटाएको एउटा सुरक्षाकर्मीको जवानले मात्रै तपाईँहरू यहाँबाट त्यहाँसम्म मात्रै आन्दोलन गर्नुहोस्, त्यहाँ पुगेपछि रोकिनुहोस्, अब यता फर्किनुहोस् भनेर एउटा प्रहरीको सिपाहीले मात्रै अराएको मानेर राजा आउनुहुन्छ यसरी? यो आन्दोलन अलिक कमजोर भएन के लाग्छ तपाईँलाई?
हामीले हजुरले मैले अघि पनि भने महाभारतको अगाडि पनि शान्ति प्रस्ताव भएको थियो। यो हाम्रो आन्दोलन होइन, यो हाम्रो शान्ति प्रस्ताव मात्रै थियो। जसरी भगवान कृष्णलाई पठाइएको थियो शान्ति दूत बनेर, त्यसरी नै यो आन्दोलन, यो 4 दिनको आन्दोलन शान्ति प्रस्तावको लागि थियो। हामीले मान्छे नमारिकन, कसैको टाउको नफुटाइकन, कोही हस्पिटल नगइकन ल्याउन चाहेको व्यवस्था थियो। तर शान्ति प्रस्तावबाट यो व्यवस्था ढल्दैन, किनभने भ्रष्टले कहिले पनि र अहङ्कारी दुर्योधनहरूले कहिले पनि आफ्नो शासन सत्ता छोड्न सक्दैनन्। त्यही भएर अब हामीले विद्रोह गर्ने, मैले अघि भने अब महाभारत हुनै पर्छ क्या।
घोषणा गरिसक्यो त।